उहाँलाई मैले ढोक गरेँ। सो हाम्रो अब सन्ध्या आरती पनि सुरु हुन लागिरहेको हुनाले।
यो चम्चीले हेर्न।
ए, चण्डेश्वरी राम्रो लाग्यो तपाईँलाई?
राम्रो।
हो, ल। के भयो त? पुरा मौसम change. Welcome to my another vlog, new day new भ्लगका साथ तपाईँ समक्ष म फेरि नि उपस्थित भइसकेको छु। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म विशेष गरी नेपाली डेली भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। सो आज चाहिँ आजको भिडियो नि बवाल हुनेवाला छ, भिडियो स्किप नगरिकन हेरिदिनु होला साथीहरू। सो माथिको आएर त्यो थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो तपाईँहरूले मैले आज के गर्ने कसो गर्ने भन्ने कुरा। सो अहिले चाहिँ लगभग बिहानको 9:30 भइसकेको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिर कस्तो उज्यालो ब्राइटनेस मस्त आइरहेको छ साथीहरू। घाम पनि कति राम्रो लागिरहेछ। अब चाहिँ म बिस्तारै खाना चाहिँ रेडी भइसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म खाना खाएर बिस्तारै बाहिर निस्किन्छु साथीहरू। तपाईँहरूले हेर्दै गर्नुहोला आजको भिडियो के कस्तो हुन्छ। Let's see video, enjoy the game. तपाईँ स्कुल जानु लागेको छ र? आँखा के भयो है? हेर न, आँखा अलिक ठुलो गरौँ। के भयो त? ल छोरा अब स्कुल जाने बेला भयो है। ल छोरा स्कुल जाने रेडी बनाइदिएको छ र? ओके, गुड मर्निङ भन छोरा। हो, यो के हो छोरा, यो भनिदेऊ।
दबाई।
दबाई के को लागि? आँखाको लागि। ओ के भयो त छोराको आँखा? यो छोरा आँखा खै के भयो होला है? पुरा मौसम चेन्ज हुन लाग्यो नि। के भयो? ठिक हो? म चाहिँ भर्खर उठेको, पुरा छोरा त रेडी भएछ स्कुल जानुलाई। कस्तो अल्छी के म त, आज खासै काम पनि थिएन, सो त्यही भएर म चाहिँ भर्खर उठेँ। हेर्नु न अब यहाँ छोरो त स्कुल जाने बेला भइसकेछ, 9:15 भइसकेछ साथीहरू। सो मेरो लगभग खाना पनि पाइसकेछ। के के पकाइन्छ हेर्नु पऱ्यो। यसो यहाँ के रहेछ? यहाँ दाल रहेछ अनि यहाँ ओहो तरकारी मिठो बास्ना मिठो आइरहेको छ। यो पनि पाइसक्यो, अब खाना मात्रै बाँकी। ओके बाई गर्दा भरे भेट्ने है। ओके यता यता बाई। ल ओके, अहिले फेरि फर्केर आउनु पऱ्यो। साथीहरू म चाहिँ यो टोखामा रहेको चण्डेश्वरी मन्दिर दर्शन र घुम्नको लागि पनि आइसकेको छु साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ मन्दिर, मेन मन्दिर चाहिँ हाम्रो यतापट्टि रहेको छ साथीहरू। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यता भित्र रहेको छ, यहाँ छोपेर राखिराखिएको छ। सो मस्त यहाँ चाहिँ बिहान बिहान यो त्रिशुल रहेको छ साथीहरू। सो भने यता चाहिँ बिहान बिहान पूजा गरेर धुपबत्ती बाल्ने ठाउँ हो। यता पनि पूजा गर्ने ठाउँ रहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। As you can see bell रहेको छ, कति ठुलो बेल। अनि यता पनि अर्को बेल रहेको छ। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ यता कति राम्रो राम्रो खालको चाहिँ ध्वजा यहाँ टाँगेको छन्, पहेँलो टाइपको, येलो टाइपको। सो यता चाहिँ हाम्रो भित्र मन्दिर अहिलेको लागि चाहिँ हाम्रो यहाँ बन्द रहेछ साथीहरू। सो यहाँ तपाईँले देखिरहनु भएको यो बन्द गरेर राखिएको छ भने यहाँ म मात्रै नभएर अरू साथीहरू पनि यहाँ चाहिँ दर्शन गर्न, हेर्न, घुम्नको लागि आइरहनु भएको छ। सो यहाँभित्र पनि हाम्रो पूजा गर्ने ठाउँ रहेको छ भने अब यतापट्टिबाट पनि हाम्रो मन्दिर साइड छिर्नको लागि यताबाट पनि जाने ठाउँ रहेछ साथीहरू। सो अहिलेको लागि चाहिँ बन्द रहेछ। तपाईँहरूले देखिरहनु भएको छ यहाँ घन्टीहरू पनि त्यत्तिकै राखिराखिएका छ। यहाँ चाहिँ प्रत्येक मूर्ति बेसी घन्टी, कस्तो मजाको बज्ने खालको घन्टी तपाईँहरूले यहाँ देखिरहनु भएको छ साथीहरू। सो यता पनि मस्त मूर्ति तपाईँहरूले यहाँ देखिरहनु भएको छ। As you can see this video. So यो चाहिँ कस्तो मजाको रहेछ नि। ओहो, यो चाहिँ पानी पनि रहेछ, पानी चाहिँ तर अलिकति फोहोर रहेछ। यताको मन्दिर पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबजना रमाइलो दर्शन जे भन्दा पनि हुन्छ। सो आउनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। आउने क्रम जारी नै छ। सो म पनि आएको छु यहाँको, म चाहिँ फर्स्ट टाइमै आएको हो। यहाँ म टोखामै बस्ने भए पनि अब अहिलेसम्म यहाँ त आएको थिएन। सो मलाई चाहिँ एकदम गजब लागेको साथीहरू। सो यता पनि तपाईँले देख्न सक्नुहुन्छ, यता पनि मूर्ति रहेको छ। सो यहाँ तपाईँहरूलाई देखाइरहेको छु। सो यो चाहिँ अब पुरा वनको फेदमा माथि माथि पुरै हरियाली वन रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भने वनको फेदमा चाहिँ मस्त चिसो पानीको साथसाथै यहाँ चाहिँ मस्त राम्रो खालको पिसफुल वातावरणमा चाहिँ मस्त यहाँ मन्दिरको चाहिँ प्राङ्गण तपाईँहरूले देखिरहनु भएको छ, क्या गजब खालको छ त। यो चाहिँ हाम्रो गेट हो, यहाँ चाहिँ हामी प्रवेश गर्छौँ भने हामी यहाँ चाहिँ पूजा गर्नुको लागि यता पनि पूजा गर्ने ठाउँ छ। यहाँ पनि पूजा गरे पछाडि यहाँ चाहिँ हाम्रो ट्याक्क लगाएर धुपहरू बाल्ने ठाउँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यतापट्टि पनि तपाईँहरूले देखिरहनु भएको छ भने मेन हाम्रो यहाँ चण्डेश्वरीको मेन चण्डेश्वरी मन्दिरको चाहिँ मेन मूर्ति देवताको थान भनेको तपाईँहरूलाई म देखाउन गइरहेको छु साथीहरू। यहाँ चाहिँ अब रेनोभेसनको काम पनि भइरहेको रहेछ, बनाउने काम पनि भइरहेको रहेछ। भनेपछि हजुर यतैको हो हजुर दिदी?
ए म सर्लाहीको।
यतैको हो? ए सर्लाहीको, कहाँ यतै बस्नुहुन्छ?
होइन, म उता बौद्ध सिमु घुमेर यो चम्चुरी हेर्न आएको।
ए चण्डेश्वरी राम्रो लाग्यो तपाईँलाई?
राम्रो।
जस यहाँ चाहिँ अहिले छोपेर राख्नु भएको छ है।
यहाँ छोपेर छ मैले त्यो।
ए पऱ्यो पऱ्यो, ल ल ल हजुर।
होइन, धन्यवाद।
तपाईँले यहाँ देखिरहनु भएको छ। सो यहाँ चाहिँ मूर्ति बब्बाल छ, तर अलिकति छोपेर राख्नु भएको छ। सो किन राख्नुभयो त्यो चाहिँ थाहा भएन। यहाँ चाहिँ अब फोहोरहरू पर्छ भनेर नि होला। अब तपाईँहरूलाई यो पनि देखाएँ, मेन चण्डेश्वरीको मूर्ति चाहिँ यो रहेको छ साथीहरू, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो चाहिँ हाम्रो मेन भने अहिले चाहिँ हाम्रो यता चाहिँ हाम्रो बेला बेलामा यता यता साइडमा चाहिँ बेला बेलामा हाम्रो यहाँ चाहिँ विवाह व्रतबन्धहरूको पार्टीहरू पनि रहेको हुन्छ भने यता पनि ठुलो घन्टी तपाईँहरूले देखिरहनु भएको छ। भजन कीर्तनको लागि देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ बिहान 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 सन्ध्या आरती हुने गर्छ यहाँ चाहिँ। सो यहाँ तपाईँहरूले देखिरहनु भएको छ भने यता चाहिँ हाम्रो यता चाहिँ स्कुल पनि रहेको रहेछ, स्कुल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। सो यहाँ चाहिँ हाम्रो सानो पुल पार्क पनि रहेको छ भने अब यता चाहिँ हाम्रो मूर्ति रहेको छ साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ बब्बा खालको मूर्ति। अहिले म अगाडिपट्टिबाट पनि देखाउँछु, अहिले चाहिँ मैले पछाडिबाट देखाएँ साथीहरू। सो अब यहाँ चाहिँ हाम्रो पार्टीहरू गर्दाखेरि विवाह व्रतबन्धको पार्टी ठुल्ठुलो हुन्छ नि त यहाँ, त्यो बेला चाहिँ हाम्रो यहाँ पनि टेन्ट टाँगेर मस्त यहाँ चाहिँ पार्टी गर्छन् साथीहरू। सो यहाँ चाहिँ ठुलो पनि रहेको छ चौर भनौँ न, स्पेस एरिया। अनि यता चाहिँ हाम्रो पुरा मजाको तुलसीको बोट देख्न सक्नुहुन्छ साथीहरू। त्यत्रो तुलसीको बोट तपाईँ हाम्रो घरमा नहुन पनि सक्छ, तर यहाँ मन्दिरमा चाहिँ मस्त ठुलो खालको तुलसीको बोट पनि रहेको छ। अब यहाँबाट हाम्रो यो फलामले गर्दा नि होला पुरा सेप भएर माइसम्म गइरहेको छ। अनि अब पशु पन्छीहरू पनि घरपालुवा जनावरहरू अनि वाइल्ड एनिमलहरू पनि नआउने हुनाले पनि यो अर्को भएको हुनसक्छ भने तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो चाहिँ हाम्रो मन्दिर भन्दा नि माता सतीदेवीको चाहिँ मूर्ति देख्न सक्नुहुन्छ साथीहरू। सो यहाँबाट भित्रै चाहिँ जान मिलिरहेको छैन, यहाँ चाहिँ चाबी लगाइरहेको छ। त्यही भावनाले मैले यतैबाट तपाईँहरूलाई देखाएँ। यहाँका नि बब्बाल यहाँबाट नि भ्यू तपाईँहरूले देखिरहनु भएको छ। As you can see in this video, म चाहिँ विशेष गरी यहाँको चण्डेश्वरीको चाहिँ नि सब भिडियोहरू तपाईँहरूलाई देखाएर मनोरञ्जन दिलाउने कोसिसमा रहेको छ भने हाम्रो यता चाहिँ चण्डेश्वरीको चिसो उता माथि त्यहाँ माथिको वनबाट आएको चिसो पानी चाहिँ चण्डेश्वरीको फेदमा यहाँ थाम्न सकिन्छ साथीहरू। यहाँ तपाईँहरूले देखिरहनु भएको छ पुरा मस्त जारको चाहिँ पुरा लाइन रहेको छ। हाम्रो दिदीले यहाँ पानी भरिरहनु भएको छ। सो यहाँबाट चाहिँ हाम्रो यहाँ नजिक नजिक बस्ने जो को हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँको चिसो पानी पनि खाने अवसर पाउनुहुन्छ। चिसो हावा, स्वच्छ हावा, स्वच्छ पानी खाने अवसर यहाँ चाहिँ प्राप्त भइरहेको छ भने अब म तपाईँहरूलाई फेरि उता परको त्रिशुल देखाउन गइरहेको छ साथीहरू। सो त्यहाँ चाहिँ के कस्तो रहेको छ। बाबु तिम्रो घर चाहिँ कता हो त?
मेरो कालीकोट।
कालीकोट। अनि यहाँ के गर्न आयो? घुम्न आयो?
होइन, म यहाँ कोठामा बस्छु।
हो? ए कोठामा हो। ए ल, कस्तो लाग्यो त?
राम्रो।
हो ल साथीहरू, अब म तपाईँहरूलाई त्रिशुल देखाउन गइरहेको छु भने यता पनि हाम्रो त्रिशुलै रहेको छ साथीहरू। सो बिग त्रिशुल यहाँ चाहिँ त्रिशुल देखिरहनु भएको छ। यहाँ चाहिँ गेटैबाट भित्र छिर्दै गर्दाखेरि देब्रेपट्टि रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीहरू। कस्तो मस्त सर आनन्द खालको हावा पनि यहाँ बहिरहेको छ भने तपाईँहरूलाई थकानहरू यताउति मेट्नु छ भने यहाँ आउन सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ पुलहरू पनि रहेको छ, बस्ने ठाउँहरू पनि रहेको छ। कति साथीहरू बसी पनि जानुभएको छ। सो तपाईँहरूले देखिरहनु भएको छ भने यता पनि हाम्रो सानो मन्दिर रहेको छ भने शिवरात्रिमा शिवधुनी लाउनुको लागि पनि कस्तो मजाको मन्दिर त्यहाँनिर देखिरहनु भएको छ साथीहरू। सो त्यो बेलामा पानी पऱ्यो भने पनि कुनै प्रब्लम भएन। त्यो भावनाले यहाँ चाहिँ मन्दिर पनि सही रहेको छ साथीहरू, बब्बाल रहेको छ। भ्यूहरू त्यत्तिकै मजा हेर्नु त, वनको ट्याक्क फेदमा कस्तो आनन्द आउने खालको भ्यूहरूको लागि पनि तपाईँहरूले यहाँ पाल्न सक्नुहुन्छ। सो म चाहिँ आएँ, फर्स्ट टाइम आएको हो साथीहरू। सो म पहिला त त्यस्तो आएको थिएन। अब म तपाईँहरूलाई अघि भनेको त्यो ऊ देखाउन गइरहेको छु साथीहरू। सो त्रिशुल देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो गाउँको फेद्दैमा रहेको छ। यहाँ साथीहरू आउने क्रम पनि जारी छ साथीहरू। यहाँ तपाईँहरू बाइक लिएर नै आउन सक्नुहुन्छ, सो हिँडेर नै आउन सक्नुहुन्छ। अब तपाईँहरू अलिक टाढै हुनुहुन्छ भने बाइकमा आउनु पऱ्यो अथवा गाडीमा आउनु पऱ्यो भने तपाईँहरू यहाँ हिँडेर पनि नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यहाँ कस्तो मस्त भ्यू रहेको छ। यता तल तल चाहिँ घर पनि रहेको छ साथीहरू। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ कति मजाको वन। अब स्टार्टिङ स्प्रिङ सिजनको कारणले गर्दाखेरि पनि कस्तो मजाको पालुवाहरू यहाँ पलाइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाख्रा चराइ पनि रहेन यो एकजना भाइले क्या मस्त चरिरहेछ। अब अहिले त अब पालुवा घाँसहरू पनि त्यतिकै राम्रो छ नि त, त्यो हिसाबले यहाँ मस्त बाख्रा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। हेर्नु त यो कति राम्रो घाँस खाएर बाख्रा पनि त्यत्तिकै मोटा मोटा तपाईँहरूले देख्न सक्नुहुन्छ। भने यता चाहिँ तपाईँहरू बाइक लिएर आउनु भने यसरी बाइक ट्याक्क राख्न सकियो, यहाँ पार्किङ ट्याक्क गर्यो। अनि सर माथिको भ्यूहरू, त्यो माथि वनतिरको भ्यूहरू पनि त्यत्तिकै मजाले हेर्न पाइयो। सो यताको भ्यूहरू पनि तपाईँहरूले त्यत्तिकै मजाले हेर्न सक्नुहुन्छ। कस्तो हरियाली वातावरण रहेको छ साथीहरू। सो हावा पनि त्यत्तिकै राम्रो बहिरहेको छ। यहाँबाट ट्याक्क लगाएर सर यहाँ यो अब यो त्रिशुल नजिकै, त्रिशुल र डमरूको नजिकै बसेर सो यहाँको चाहिँ दृश्य अवलोकन गर्न पनि सक्नुहुन्छ। यहाँ मस्तको त्रिशुल छ साथीहरू। ओहो, चाहिँ सनसेट हुँदै गर्दाखेरि मैले चाहिँ यो भिडियो यहाँ सुट गर्दै गर्दाखेरि हाम्रो सनसेट पनि हुन लागिरहेको छ। सनसेट यहाँको भ्यूहरू कस्तो कुल र वार्म दृश्यहरू चाहिँ मैले यहाँ देखिरहेको छु र कैद पनि गरिरहेको छु। सो तपाईँहरूलाई यो दृश्य र वार्म भ्यूहरू देखाएर तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट दिइरहेको छु साथीहरू। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ भित्र जाने ठाउँ रहेछ। यहाँ चाहिँ मस्त सानो खालको मूर्ति रहेछ साथीहरू। As you can see in this video. यहाँबाट चाहिँ ट्याक्क माथिको भ्यूहरू त्यत्तिकै मजाको देखिन्छ। अनि उता चाहिँ यहाँबाट मुनि मुनि बाटो पनि रहेछ। यहाँबाट सर यताबाट गयो अनि हामी उता निस्किन्छौँ। उहाँ त्यहाँ चाहिँ घरहरू पनि रहेछ। अघि चाहिँ यहाँ यो यताको मन्दिर बन्द थियो साथीहरू। यहाँ चाहिँ च्यानल गेट आइरहेको थियो। अहिले चाहिँ हाम्रो अब सन्ध्या आरती पनि सुरु हुन लागिरहेको हुनाले सो यहाँ चाहिँ खुल्ला भइसकेको रहेछ। म तपाईँहरूलाई मस्त यहाँको भ्यू देखाइरहेको छु साथीहरू। सो यहाँ यस मजा लाग्यो। अहिले चाहिँ बन्द थियो, अहिले चाहिँ खुल्ला हुँदै गर्दाखेरि कस्तो मनै खुल्ला भएको जस्तो हो। भनेपछि दाजु पनि कहाँदेखि हुनुहुन्छ हजुर? कहाँदेखि हुनुहुन्छ हजुर? यहीँ तोखादेखि हो। ए यहाँ दर्शन गर्न आउनु भयो घुम्न? ए पुजारी, ए ल उहाँ नै पुजारी हुनुहुँदो रहेछ। उहाँलाई मैले ढोक गरेँ। सो उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने अहिले बन्द थियो, अहिले चाहिँ खुल्ला रूपमा हेर्न पाएको छु। म एकदम आभारी छु साथीहरू। सो हेर्दै गर्नु होला, म यहाँको सिनेमेटिक सर्ट्सहरू तपाईँहरूलाई देखाउने नै छु, देखाएर फुल इन्टरटेनमेन्ट दिने नै छु साथीहरू। सो यहाँ चाहिँ अरू साथीहरू पनि आउनुभएको, उहाँहरू पनि यहाँ चाहिँ यहाँ पूजाको आरती हेर्नको लागि आउनु भएको छ। उहाँ गुरुबाले चाहिँ खोलिसक्नुभयो। सो अब तपाईँहरूलाई म छोटो खालको चाहिँ सिनेमेटिक सर्ट्सहरू म देखाएर भरपुर आनन्द मजा दिनेछु भन्दै let's see video, enjoy the guys. Finally साथीहरू, म चाहिँ चण्डेश्वरी मन्दिर पनि दर्शन गरेर घुमेर सब फुटेजहरू तपाईँहरूलाई देखाएर इन्टरटेनमेन्ट दिएर चाहिँ म फेरि यो टोखा गेट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, ऊ त्यहाँ रहेको छ साथीहरू। सो टोखाको भ्यू, टोखा गेटभित्रको भ्यूहरू चाहिँ मैले सफल तीर्थ जात्रा भन्ने शीर्षकमा मैले पहिला नै बनाइसकेको हुनाले टोखाभित्रको चाहिँ मैले बनाइनँ। सो टोखाभन्दा बाहिरको यो मन्दिरको चाहिँ मैले बनाएको थिइनँ। सो तपाईँहरूलाई यो मन्दिर चाहिँ देखाउन गएको छु साथीहरू। कस्तो मजाको कलात्मक अनि सुन्दर, प्लस पुरा सुनको झलक, सुनको जस्तै सर माथि मन्दिरको चाहिँ वरिबाट तलसम्म सर झारेको तपाईँहरूले यहाँ देखिरहनु भएको छ। गेटको नजिकै झारिराखेका छन्। सो यहाँको मन्दिर पनि कलात्मक देख्न सक्नुहुन्छ। यहाँको अब एरियाको कुरा गर्दै गर्दाखेरि कुनै अब सानोतिनो पार्टीहरू, व्रतबन्धहरू यताउति गर्नु पऱ्यो भने सो यहाँ नै कन्सर्टहरू सबै लगाएर चाहिँ टेन्टहरू लगाएर यहाँ चाहिँ सबजनाले चाहिँ भेला भएर यहाँ चाहिँ हाम्रो पार्टी गरिरहेको मैले देखिरहेको हुन्छु। सो म यो चाहिँ घर जाने बाटो भएको हुनाले चाहिँ म यहाँ प्रायः देखिरहेको हुन्छु। त्यो भावनाले मैले यहाँको पनि भिडियो एउटा बनाउनु त भन्ने हिसाबले सो तपाईँहरूलाई म देखाउन गइरहेको छु साथीहरू। As you can see another temple, यतापट्टि अर्को मन्दिर रहेको छ साथीहरू। सो म देखाउन लागिरहेको छु भने यहाँ चाहिँ वैशाख पूर्णिमाको दिन मस्त होलीको साथसाथै यहाँ चाहिँ मस्त यहाँ चाहिँ पौडी खेल्ने पनि गर्नुहुन्छ भने यहाँ त्यही भएर यहाँ रातो भइरहेको छ साथीहरू। सो यो अहिले चाहिँ सफा नगरेर मस्त भ्यू देखिरहनु भएको छ भने यता चाहिँ हाम्रो सानो टिक्क टल्किने खालको मन्दिर यतापट्टि रहेको छ साथीहरू। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको मन्दिर बबाल रहेको छ। यहाँ ट्याक्क यस्तो छ साथीहरू, यहाँबाट सर यहाँभित्र गयो, तपाईँहरूले यहाँ देखिरहनु भएको छ कस्तो टल्किने घन्टी छ। ओहो बब्बाल छ नि। ल साथीहरू, सो र हामी दुईजना बाउ छोरा चाहिँ ट्याक्क यो मन्दिर घुम्नको लागि यो सनसेटसँगै तपाईँले देखिरहनु भएको छ सनसेट कस्तो मजाको क्लियर आइरहेको छ। यहाँ चाहिँ तारमाथि बलिरहेको जस्तो देखिन्छ, तर यो चाहिँ सनसेट भइरहेको अवस्था हो साथीहरू। सो तपाईँले त्यसरी देख्न सक्नुहुन्छ यो चाहिँ सनसेट भइरहेको छ। सनसेटको भ्यू पनि यहाँ मस्त देखिरहनु भएको छ साथीहरू। भने हामी बाउ छोरा चाहिँ यो टोखाको मन्दिर हेर्न र टोखाको ऐतिहासिक सहर हेर्नको लागि हामी दुईजना बाउ छोरा आएको छौँ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेलो गरिदिनु ब्रो, हेलो गरिदिनु न, हेलो। ल हामी दुईजना आएको छौँ यहाँ टोखाको ऐतिहासिक सहर हेर्नको लागि। तपाईँहरूले यहाँभित्र देख्न सक्नुहुन्छ। यहाँ हामीले चाहिँ हेरि नै सक्छौँ साथीहरू। हेरेर अब हामी बिस्तारै घर फर्किने क्रममा छौँ। भिडियो हेर्दै गर्नु होला साथीहरू, भिडियो बवाल भएको छ, स्किप नगरिकन हेरिदिनु होला। यहाँको भ्यूहरूका साथसाथै हामीले सब कुराहरू मैले चाहिँ देखाएको छु तपाईँहरू समक्ष। अरूको दिन जस्तो भिडियो त फेरि बवाल छ नि साथीहरू। भिडियो के कस्तो रह्यो यो चण्डेश्वरी भ्लगमा, चण्डेश्वरी दर्शन भ्लगमा? सो कृपया लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। स्माइली अजय भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने, न्युली हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला। एक सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला। यस्तै खालको नयाँ नयाँ ठाउँको, नयाँ नयाँ प्लेसहरूको, नयाँ नयाँ इन्टरटेनमेन्ट दिने खालका भिडियोहरू तपाईँहरू समक्ष म ल्याइ नै रहनेछु। भन्दै आजको लागि tata bye bye see you भन्नुभन्दा पहिला भिडियो मन पर्यो भने कृपया अरू समक्ष पनि सेयर गरिदिनु होला।